हेर्ने मेरो अड्डा थियो बढी माछा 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 छन्, माछा छ नि बढी त्यो
माछा छन् त छन् तर साना। जमालो कसले बुझाएर रहेछ बुझ्न त
जमालो बुझ्नै सामान नि।
यो जमालो बुझाएको कसले? Hello guys, welcome back to my new vlog. अहिले हामी तिनजना सालकोट माछा मार्न जान लागेका छौँ। हातले छोप्ने हो आज जमालो बुझेर।
जमालो बुझेर
अनि हाम्रो हातमा त केही छैन, सिर्फ थैली मात्रै भर्ने। माछा पायो भने पानी त परेको छैन, खोला पनि बढाएको छैनन्।
खाली छ। अब के
खोला बढेपछि अलिकति हुन्थ्यो, त्यही पनि अब कति पाइन्छन्
गाइज, हामी त्यहाँ नुहाउँछौँ, माछा मार्छौँ, रमाइलो गर्छौँ। भिडियो लास्टमा हेर्नु होला।
अनि कति मर्छन्, के कस्तो रहेछ हामी तपाईँहरूलाई सबै देखाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। माछा मारिन्छ या मारिँदैन थाहा छैन, तर यहाँबाट आधा घन्टा जति लाग्छ त्यहाँ पुग्न गाडा।
तैँले ल्याएन
यहाँ अघिल्लो वर्ष हामीले टन्नै मारेका थियौँ, अब यो वर्ष मर्छन् कि मर्दैनन् थाहा छैन।
लाइटर
अब हेरौँ कति जति मर्छन्। केटाहरू पुरै पारामा हिँड्दा केटाहरू पुरा टोपी सोपी लाएर यस्ता घाममा पनि मजा लाग्यो यार अहिले यार।
हामी त गाइज खतरा आउने फेरि
अझ फेरि पसिनै पसिना आएन मुखभरि।
अहिले हामी नुहाउँछौँ फेरि।
यस्ता गर्मीमा माछा सब छेक्यो भने त झन् झन् गर्मी होला त तेरा।
74 महिना हामी 74 महिना गएको थियौँ होइन, त्यहाँ के तातो लिएर रोटी बनाउने।
पाकालाई हामी माछा मार्न चाहिँ अलि अघि नै खाना खाएर जाने भन्ने प्लान थियो, किनकि दिउँसो लास्टै गर्मी भएको कारणले गर्मीमा हिँड्न सकिएन।
ए
त्यही भएर अहिले चाहिँ हामी ठ्याक्कै 3 बज्यो, अलिकति शीतलै छ। अनि अहिले चाहिँ जाने भन्ने हो, शीतल भएपछि सजिलो हुन्छ नि, नत्र
यसपछि शीतल हुँदै जान्छ।
होइन होइन, एउटै मात्रै त्यो 1 आवर वाला होला।
गर्मी गर्मी भएर अलिकति गाह्रो थियो। त्यही पनि अहिले पनि गर्मी भइराखेको छ।
एक घन्टा एक घन्टा
अहिले चाहिँ हामी ठ्याक्कै बाँसगाडी बजार पुगेका छौँ। यहाँ बजार त छैन त्यस्तो, तर नामको मात्रै
बाख्राले दोकान
त्यस्तो हुन्छ, पर्छ
बाँसगाडी बजार हो। यहाँ एउटा मात्रै पसल छ, यहाँ धेरै छैनन्।
गर्ने हुँदैन।
यहाँ धेरै तास हुन्छ,
यस्तो नमन यहाँ बाँसको बाँसै बाँसको झाङ छ, अनि यहाँ एउटा पसल छ, त्यही भएर चाहिँ यसको नाम बाँसगाडी बजार राखेका हुन्।
ड्युटीबाट
तर यतातिरको ठाउँ हाम्रो त्यताको भन्दा बहुत राम्रो छ। यता हरियाली छ, जङ्गल मात्रै छ यहाँ, बहुत रुखै रुख छन्, तर हाम्रोतिर रुख छैनन्, अलि कमै छन् यहाँ।
तर जङ्गली जनावरको डर हुन्छ यतातिर
जङ्गली जनावरको डर हुन्न मलाई, यहाँ घर छन् टन्नै।
हुन्छ। माथिबाट कति बाख्रा खान्छ, कति गाई खान्छ, यहाँ धेरै सुनेर आएको छु मैले।
तर यहाँ तलतिरको ठाउँ चाहिँ कस्तो राम्रो देखिएको छ, हो कि नै?
ऊ त्यहाँ मुरमुरीको बाटो हेर्नु,
त्यो पारीको चाहिँ देखिएको त्यो मुरमुरी जाने बाटो हो।
यो
अनि त्यहाँबाट चाहिँ सिधै बुटी पनि जान सकिन्छ त्यो बाटोबाट।
क्यामेरा धेरै खासै राम्रो देखाएन। यताबाट पनि जान सकिन्छ। ऊ छ पुल छ, झुलुङ्गे पुल छ,
यो बाटोबाट बच्छी चामडी जाने बाटो हो यो।
बिचमा झुलुङ्गे पुल पनि छ दाजु।
झुलुङ्गे पुल तऱ्यो भने त उ पारी बुटी जान सकियो त।
पारिपट्टि छ।
तर यो बाटो अलि माथिसम्म गाडासम्म मात्रै अलिकति उजाड छ, त्यहाँभन्दा उता त जङ्गलै जङ्गल मात्रै छ।
अलि कति भयो क्या यो?
तर यो बिस्तारै होला यार।
कुन बाटो जाने दाजु? दाजु मुल्ले
अब यहाँ गाडी चल्न लाग्यो भने त पिच हुन्छ यो, नत्र यस्तै हो।
माथितिरबाट जाने कि तलतिरबाट जाने? हामी
यहाँ तर बाँस धेरै छन्, यहाँ पुरै बाँस मात्रै छन् यहाँ।
रोडै रोड आउँदा जङ्गल छ क्या, तलबाट जाने। यति यति खाली छ यता। के हो
अहिले चाहिँ हामी खैरा खोला पुग्यौँ। खैरा खोला आम पाउने ठाउँ यही हो। अस्ति हामी आम खान आयो यही हो।
हामी पनि आएको त।
यो खोलाभरि आम छन्, तर अहिले आमको सिजन होइन, आम सकिए।
बाँदर पनि छ नि।
यो खैरा खोला, यो केले आमै।
उयो केले आम, केले आम, केले आम, हाम्रो फेभरेट केले आम हो। पानी खाएर जाउँ न दाजु।
तर यहाँ आउँदाखेरि कस्तो शीतल न के चिसो हो कि नै? पुरै घाँस उम्रेको यार। यो चाहिँ यहाँको यो यहाँदेखि माथिसम्म पहिला यहाँ बस्ती थियो, सालकोट गाउँ थियो।
घाँस कहाँ आएको मेरो मामा घर थियो
अनि 71 सालको बाढीले गर्दा सबै बगाएर यहाँ बस्ती चाहिँ छैन अहिले, पुरै घाँस मात्रै उम्रियो, ढुङ्गै ढुङ्गा छन् यहाँ। पारीको देखिने चाहिँ मुरमुरी गाउँ हो त्यो, तर त्यो गाउँ पनि बहुत राम्रो हो।
उता उतातिर मेरो मामा घर थियो।
बिचमा घाट, पारीको मुरमुरी, वारीको यो जामु सालकोट भएको जामुको सालकोट, त्यो चाहिँ बाबाचोर एरियामा पर्छ, पारीको घाट पारीको ठ्याक्कै।
जाम
यहाँ पहिला सालकोटको बस्ती थियो। अनि 71 सालको बाढी जतिखेर राति बाढी आएर यो यही भेरी नदी बढेर यहाँको यो गाउँ सबै बगाइदियो।
ठुलै थियो कि नै? यहाँसम्म पुग्यो, यहाँसम्म
मान्छेहरूलाई त क्षति केही भएन, तर यहाँको घरहरूलाई सबै बगायो।
त्यति।
अनि त्यसपछि मान्छेहरूले यहाँ बस्न छोडिदिए, आजभोलि यहाँ बस्दैनन्।
हजुर
त्यस तर खेती चाहिँ गर्छन्, ममफली गर्छन्, अरू त के नै ममफली तिल लगाउँछ।
पानी पहिला
अनि तर मुमफली चाहिँ रोपिन्छ, तर बाँदरले केही राख्दैन यहाँ। गोठाला आइरहनुपर्छ, कुर्न आउनुपर्छ यहाँ।
अनि अहिले चाहिँ मुमफली लाग्ने सिजन त भएन अब, तर यो गाउँ अहिलेसम्म भइदिए भए बहुत राम्रो हुन्थ्यो यार यहाँ,
ऊ बाटो कलिला जस्तो दाजु त्यो तामा कोही तामा भन्दा कोही कलिला हुन्छ।
हो कि नै केटा?
हजुर,
यहाँको गाउँ अहिले पनि भइदिए भए बहुत राम्रो हुने थियो यार, सालकोट गाउँ।
अहिले हामी होटलबाट कति राम्रो हुन्थ्यो कि नै।
अनि पहिला तलबाट बाटो थियो, अनि त्यहाँ बान्नु लागेको थियो, मजाको यस्तो दामी थियो यार यहाँ ठाउँ यार।
नबोका अब हाम्रो पर्यटक कति आउँथ्यो हाम्रा पर हाम्रो कहाँ अरे नर्सरी,
नबगाए भए बहुत राम्रो थियो। नर्सरी थियो, बहुत जो बहुत सुन्दर ठाउँ हुने थियो हाम्रो यहाँको पञ्चबुढी 10 चामु।
नर्सरीको पुलमा कति खुल्ला छ यहाँ हेर्नु।
तर केटा यहाँ ऊ छन् यार, भ्यागुताका चल्ला केटा हो, भ्यागुता चल्ला यार। यहीँ दगुड्डा अरे साना कि अर्कै छन् यी भ्यागुता चल्ला। भ्यागुताका चल्लाका अगाडि गान्टो गान्टो यति मोटो हुने रहेछ, पछाडि पुछुडो हुने रहेछ, पछि पछि ठुलो भयो भने चाहिँ त्यसको पुछुडो हटिजाने रहेछ क्या, चुडिने रहेछ कि क्या। सुरु सुरुमा माछा जस्तो हुनु। यहाँनिर घर थियो पहिला यार, यहीँ नजिकै घर थियो। हामी ठ्याक्कै अहिले कहाँ पुग्यौँ, गाडा जहाँ माछा मार्ने ठाउँ त्यहीँ पुग्यौँ।
दाजु घुम्ने ठ्याक्क घुम्ने डल्लो,
यो पुरानो घट्टो हो यार,
ऊ त्यो घुम्ने डल्लो,
अहिले घट्टोको अवस्था भाँटाकुटी मात्रै छन्।
ऊ त्यो घुम्ने डल्लो।
यहाँ पनि पहिला पिसी खाना आउन थियो यार, पहिला गाउँमा मिल थिएन, अनि यहीँ हो पिसी खाना आउने।
फेदडो हेर भने त।
यहाँ तल फेदोडो रहेछ त्यहाँ अझै पनि घट्टोको फेदोडो पऱ्यो त्यो,
पर्थ्यो 7,000 रुपियाँ पछि।
अझै छ त्यो घुम्ने फेदोडो।
पानी आउँदैन हेर्नु, पानी छ ऊ त्यो भाँडो त्यो भाँडो पानी आउँछ पानी।
यहाँ माथि जाँतो थियो। हाम्रो गाउँमा त्यतिखेर पहिला पहिला मिल थिएनन्, केही थिएनन्। हामी पिसी पिसी खान यहीँ आउन थियो, यहीँ बस्ने पिस्ने गर्थ्यौँ। यो घाट गइसकेपछि पनि यहाँ पिस्ता थिए। यो खोइ अब कति कति पहिला हो यो छोड्या थाहा भएन। अहिले चाहिँ हामी ठ्याक्कै जहाँ माछा छोप्ने ठाउँ हो त्यहीँ पुगेको छु। यो खोला हो, तर पानी पऱ्यो भने चाहिँ कति ठुलो आउँछ यो, धेरै ठुलो आउँछ यो खोला। अहिले चाहिँ पुरै हरियो छ यहाँ, काँसै काँस उम्रिएको छ। माथि माथि धेरै साँगुडो छ, यहाँ मात्रै तल खुल्ला भए आयो।
ऊ त्यो तामा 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 गर्ने खाने
तामाका बोक्रा हुन्थ्यो, तर पानी चाहिँ यत्रो छ।
माछा हेर पहिला।
माछा छोपिएलान्।
हेर्नु पऱ्यो त।
माथि जाउँ, माथि यहाँ हुन्नन्।
यो त हुँदैन नि।
तर खोलो चाहिँ आया रहेछ त मुला, हेर त यो पुरै झाङटा माङटा बगाए यता
पनि होइन। यताबाट यहाँ पनि छ ठुलै नै।
भित्तादेखि आया रहेछ त पुरै खोलो। अहिले चाहिँ बाटो खत्तम बिगाडिसकेको रहेछ हुन त यो।
यत्रो ठुलो आएर दाजु हेर्नु न, यो यत्रो ठुलो आएको रहेछ, बाटो थियो त पुरा
यो हेर्न झाङमाङ उक्काएर ल्याए। त्यसो भने जानु पऱ्यो माथि, पुष्कल आइजा, खोला खोला जाउँ।
दाजु, पुरा बाटो थियो नि यहाँ होइन, बच्चा जाने।
अँ बाटो राम्रो थियो, अहिले छैन त यार।
वा हेर्नु नुहाउनु कति मजा होला।
तर बहुत सफा आयो अरे पानी, हो कि नै?
कहाँबाट आयो होला क्या यो? इसो पनि उत्तिकै छ, इसो पनि छ,
माथि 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 मुहानबाट मुला,
मूल छ।
अनि मूल छ त, मूल नभए कहाँ पानी आउँछ त्यो?
ओइले रोक्नु त पानी हो कि नै?
ओ पुष्कललाई मैले अघि नै झुल्ल यहाँ भनेको क्या, यो म यो मुस्किल छ हुनु, यति ठुलो छ यो पानी।
ओ झुल्ला आएपछि झुल्नु अड्किजान्थ्यो होइन, रोक्नै दाजु मैले।
अँ तलतिर आया माछा रोकिजाने थिए के, केटाहरूले मान्दै मानेन, झुल लिउँ भनेर नै हातले छोपिन्छन् भन्ने भयो।
ऊ म देख्छु दाजु।
ए पुष्कल यता यता। तर योपालि यी रुखका पुरा जडा देखाइदियो यार, चिरिदियो माटो साटो खोलो परेर।
दाजु तल खोला हेर्दा होला त सोप्ने।
हँ
यता हामीलाई पिक्निक खायो हेर्ने, म हेर्ने नुहाउन्थेँ म, यो मेरो अड्डा थियो यो, हेर्ने
कहिले नुहाउने ठाउँ त कस्तो दामी छ यार यहाँ त।
हेर्ने मेरो अड्डा थियो। बढी माछा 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 छन्, माछा छ नि बढी, त्यो ठुलै छ त्यो, ऊ त ऊ यो एउटा फाला फाला लगाएर ठुलै थियो एउटा,
माछा छन् त छन्, तर साना माछा छन्। माथि जाउँ, माथि माथि माथि, परे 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 परे, यो
ठुलै थियो दाजु, छन् माछा।
माथि चाहिँ अघि यसलाई मैले झुल्ल्याएर आउँ भने
यो पानी घट्दैन त।
तर यहाँ कसले जमालो चाहिँ बुझाएर रहेछ यो। यहीँ जमालो कसले बुझाएर रहेछ बुझ्न त
जमालो बुझ्नै सामान नि।
यो जमालो बुझाएको कसले?
कसलाई 8 दिउँसो बिक्री आयो।
अहिले माथि जाउँ।
8 दिउँसो बिक्री आयो कसलाई।
खोइ थाहा भएन अब
माछा पनि हाल्नु।
कसले, तर आएर जमालो चाहिँ बुझिसकेको हो क्या यो खोलो फाले यहाँ।
यो हेर्नु न भित्र कति दामी बनाइदिएको छ नि यार। म हेर्दाखेरि
त्यो ठाउँमा बग्ने ठाउँमा पानी
तल हेर्नु होला त्यो मोबाइलमा यस्तो हेर्नु यो। वाह,
जमालो बुझ्ने भनेको जस्तै पानी चाहिँ पहिला एउटै दिशामा आफ्नै ठाउँमा बगिराखेको हुन्छ, अनि त्यो बगिराखेको ठाउँको पानीलाई एक ठाउँमा माथि गएर छेक्ने बुझ्ने, अर्को ठाउँतिर फालिदिने, अनि पछि जुन ठाउँमा बगाएको थियो त्यो ठाउँमा पानी सुक्छ।
माथि पुष्पाको भ्यू पनि राम्रो छ, मस्त
त्यहाँ पानी सुकिसकेपछि भएको माछा चाहिँ माथि आउँछ अनि छोप्नका लागि एकदमै सजिलो हुन्छ। त्यही नै हो जमालो बुझ्ने भनेको।
कानेर बुझ्ने
अब हाम्रो भाषामा चाहिँ जमालो बुझ्ने भन्छन्, अब अरूको भाषामा के भन्छन् थाहा छैन।
हामी कानेर बुझ्ने जमालो
जमालो कहाँनिर बुझ्ने, तर यहाँ बुझे जस्तो छ।
जमालो बुझ्ने। अब कपडा सपडा खोल्ने, कपडा सपडा हाल्ने, यस्तो बुझ्ने।
अलि माथि नै जाउँ कि,
जाऊ जाऊ, हिँड्दैन कहाँ बुझ्ने त।
तर यहाँको पानी प्रशोधन गरेर ट्याङ्कीमा हालेर पिउन लायक चाहिँ छ यो पानी। तर बर्खा हुन्छ, बर्खामा फेरि बढेर आइजान्छ यार यो।
डोल्पामा त ठुलो ठुलो हो न,
अहिले चाहिँ सानो हो, फेरि पानी पऱ्यो भने ठुलो ठुलो हुन्छ यो।
ठुलै भेटाउँछ यहाँ पुरा। हरियालीको बिचमा हामीहरू छौँ गाइस, वरिपरि डाँडा बिचमा हामीहरू छौँ, हरियालीको बिचमा माछा छोप्न भनेर आएका।
यहाँ माथि चाहिँ चौर छ, यो यहाँ माथि छ त, यहाँ चौर छ, समतल छ पुरै। तर खादोडो यार यो मर्याइ जिउनु,
यत्रो दाजु खादरो खादरो यत्रो यार।
अरे जिउनै रहेछ त यो।
ठुलै के
अध घाइते भयो है क्या,
खादरो हेर्नु न के कत्रो छ।
अध घाइते भयो रहेछ।
अहिले पनि मान्छे बसेको थियो,
हँ
मान्छे बस्दै थियो माथि।
गोठो लगाएर
माथि जाउँ, यतातिर केही आएको छैन।
यता फाल्ने, यता फाल्ने, अनि यता ट्याप ट्याप छोप्ने, हातले छोपिन्छ।
हेम्मो बग्या खोलालाई यता फालु के, अनि यता छोप्ने। एकजना यहाँ लाग्नु पऱ्यो, दुईजना माथि लाग्नु पऱ्यो। अघि त्यही भएर मैले यसलाई झुल्ले हेर पनि आउँ के, त्यसले मानेन यहाँ राखेले।
यता बाहिर छुट्टिया पनि अड्किन थियो होइन।
त्यही त छुट्किन पाउँथेन यहीँ।
जाउँ जाउँ दाजु, तपाईँ यहाँ लाग्नु होला, तपाईँले जस्तो लाग्यो।
पहिला हामी माथि गएर त्यहाँ पहिला बुझ्ने कतिको छ हेरौँ।
पहिला माथि माथि यहाँ छिरला
यता फालेपछि यता सुक्छ क्या, उता
थाहा पाएँ, यता छिरला कि भनेर।
छिर्छ होला यार।
ए जमालो बुझेन भने म थाहा पाएँ अहिले। कपडा सपडा खोलेर त होला त।
जमालो बुझ्ने भने अब एका त्यहीतिर बगेको पानीलाई यता फालिदिने,
थाहा पाएँ थाहा पाएँ। विवाह यता बगेको न उता फाल्ने।
एक साइडमा फाल्ने, अनि सुक्छ एकातिर पानी बगेको ठाउँ,
सुक्यो भने माछा उफ्रिन्छ नि, माछा छोप्ने छोप्ने के भाँडो साँडो त ल्यायो कि नै?
छोप्न सजिलो पछि। भाँडो गेलो भने थैला त ल्याएको छु यार मैले,
ए भयो, यता छिर्दैन दाजु, हेर्नु कत्रो छ यो
यहाँ छिर्ने हो किन भन्ने हो पानी।
ठाउँ, हेर्नु कति ठुलो छ यो ठाउँ हेरेर।
तर यहाँबाट अप्ठ्यारो छ यार छिर। पुष्कल यहाँनिर बुझिदिउँ कि जमालो, यो लट्ठी पनि तान्थ्यो
परेन
त्यहाँनिर बुझाउँ, यता फालिदिउँ, फेरि फाल्यो नि म यता जाने हो।
त्यो त माथि
मेरो गला फोहोरमा रहेछ नि यार।
अघि के किन्नुपर्छ त, चाउ चाउ।
त्यसै भने भएको अहिले म लाग्ने थिएँ क्या अघि साउथ किनले बामर किनले। यो हेर्नु दाजु, यहाँनिर गहिरो हेर्नु न, यो
पहिला यहाँ चाहिँ हामी नुहाउने बनाएको थियौँ, मेम्बर डम्म यहाँ चाहिँ पिकनिक खाए हौँ।
साथी यो गहिरो, यो गहिरो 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 यो हेर्नु सकिन कि हुन,
यहाँ चाहिँ डम्म बनाएको थिएँ हामीले नुहाउने। म मुस्किल छ, अलि माथि जाउँ कि
तर मुढा चाहिँ मस्तका छ होइन।
यहाँबाट फाल्यो त जाने फेरि पुष्कल।
पुरा बुझ्नुपर्ने हो नि यताबाट, पुरा उतैबाट बुझ्नुपर्ने हो।
यो पानीलाई यता यता फालेपछि जाने थियो, यो
के उ ल्याउनु पर्ने त हामीले के बाउसो साउसो फडुवा सडुवा ल्याउनु पर्ने।
यसमा फालिदियो भने जाने हो। फरक त ल्याउनुबाट ज्याडीबाट कहाँ भाँच गर्ने, अनि ढुङ्गा राखेन खपाइदिने भइजान्थ्यो हुन्छ।
यो ओखरे पानी खुवाइदिएन दाजु।
पानी खुसी गयो मुला।
यति राम्रो मौसममा हामीहरू यहाँ हिँडिरहेका छौँ। गाइस,
यो
तपाईँहरू यहाँ आउनु होला। अब यहाँ पल्युसनबाट बस्नु होला यहाँ आएर।
अहिले मुस्किलै छ हेर। टाइम 4 बजी गयो, टाइम लाग्छ मुला यो
फर्कन सकेन यो।
छिटो बनाउनु त पर्छ।
फर्काउनु त गाह्रो हुन्छ। दाजुहरूलाई पनि बोलाउनु पर्छ क्या यहाँ।
तर पारिपट्टि यहाँ पर्दैन सुन्नु खोला खोल्छ नाङ्गा।
पलतिर जानु त्यहाँ छैन, त्यो खोला छैन।
भोलि आउला नै के गर्यो
जाऊ भोलि त जानुपर्छ खाना।
कहाँ
अरे बाघा पानी खाने यहाँ।
बाघा पानी खाने यहाँ हो, त्यो माथि हो।
अरे खालि त हम गुरु ल
यत्रो खोलो छ फर्काउने के अरे यो
भुलले आएर बस्नु नाप्न त गर्ने सानो अड्काएर भने
एकलाई हामीले बिहानै आउनुपर्छ थाहा पायो कि नै।
पर्दैन।
खाना खाएर बिहानै हिँड्जानु पर्ने रहेछ। यो फर्काउन 1 घन्टा लागिन्छ, सुक्न 1 घन्टा लागिजान्छ, रात परिजान्छ। कति बेला छोप्ने माछा
जा अहिले नुहा नुहा जाऊ, भोलि बिहान आउन त।
भाइ जाउँ अहिले।
यहाँ दाजु म नुहाउँछु, तपाईँ भिडियो बनाउनु होला।
तर पानीको टेस्ट अर्कै छ यार, पानीको टेस्ट चाहिँ अर्कै छ, स्वाद के पानीको स्वाद अर्कै छ। पानी खान बानी नपरेर होला यसको स्वाद फरक भयो। पानी चाहिँ बहुत सफा आयो,
बुझ्न पाए।
हेर्न आयो जस्तो भयो। यो गाड कत्रो छ, कतिको बढ्या भने हेर्न आयो जस्तो भयो। खासमा हामी माछा नै छोप्ने पनि आया हुँ, तलदेखि आयौँ माथिसम्म हे काहीँ मेसो मिलेन क्या यो फर्काउने, कहाँनिर फर्काउने भन्ने भयो। खोलो ठुलो भयो, यो फर्काउँदा फर्काउँदा एक त टाइम लागिजाने, फर्कायो भने त्यही माथि यो खोलो एक साइडको सुक्न टाइम लाग्ने, एक त हामीले झुल पनि ल्याएका नै, त्यही भएर अहिलेलाई आजलाई छोडिदिने। आज हेऱ्यौँ, अब भोलि पर्सितिर, भोलि चाहिँ अब फुर्सद छैन, काममा बिजी, अनि पर्सि चाहिँ आउनु पर्ला। पर्सि नि पर्सि कहिले हुन्छ दाइहरूलाई बोलाएर जमालो बुझ्न आउनु पर्ला। अनि त्यतिखेरै कति मर्छन् मार्नु पर्ला, छोप्नु पर्ला। अब हातले छोप्ने हो यहाँ, त्यस्तो बल्छीमा जालमा मार्ने होइन, हातले नै छोप्ने हो। यो खोलामा अहिले चाहिँ देखिएको छैन, यसको चरा चरामा ढुङ्गाको करा करामा पस्या हुन्छन् माछा, सुक्यो भने चाहिँ निस्किन्छन् बाहिरतिर माछाहरू, अनि छोप्न सजिलो हुन्छ एकदमै। यहाँ चाहिँ पिकनिक खान आउनलाई बहुत दामी ठाउँ छ। यहाँ पानीको सुविधा पनि छ, अनि ढुङ्गा पनि छ, दाउरा पनि छ, हरेक चिजको सुविधा छ यहाँ पिकनिक खान आउनको लागि। जताततै हरियाली छ तर यहाँ ठाउँमा। खादडो अहिले पनि छ यार यो, यसलाई बचाइदिउँ यार,
घर भन्दै भन्दै
बचाइदिउँ, परे त्यहाँ राखिदिउँ, बचिजान्छ। ओए
पानी खेल्न आयो त।
पानी खेल्न आयो होला महाबे, बचाइदिनु पऱ्यो यसलाई। ल जा, बचाइदिएँ मैले तँलाई। अब हिँड्ला कि यार, अघि उल्टो फर्काएको थियो, सुल्टो फर्काइदिएँ हिँड्ला भनेर, अहिले चाहिँ हिँडेन त्यहीँको त्यहीँ। अनि अहिले सुल्टो फर्काइदिएँ, अलि उता राखिदिएँ, अब हिँड्ला नि गइजाला। चट्यान हेर, खतरा चट्यान, चट्टान जडाएर नै रुखको कति जडाल राख्यो, यति धेरै जडा यार, बाबा बाबा बाबा, यत्रो धेरै जडा हाले, त्यही भएर त यत्रो रुख समात्ने रहेछ होइन। यत्रो रुखलाई रोक्न जडा यति धेरै लामा लामा जडा धेरै। ए जाऊ जाऊ जाऊ, भयो यार, धेरै ननुहाएको त तमासाले धेरै ननुवा,
ट्याक्कै। मेरा पहिला त लगेको
भयो यार, धेरै ननुवा के।
पहिला रात चलाउँथ्यो त म यार, अब यहाँनिर आयो फेरि दामी बसेर यार।
खै कुशल जाम, को क्या बड्डा मान्छे जरी लट्ठी टेक्न लागि त हटिसकि नै, हटिसकि नै, हटिसकि नै।
ढिलो अट्याउँछ लडेको।
बड्डा मान्छे जस्तो लट्ठी टेक्न लागि त्यहाँ अहिले त थाके जस्तो लट्ठी टेक्न लागि त भने कहाँ जानुहुने हो तपाईँ? भट्टी सर यता? ए कहाँबाट आउनुभयो बच्चीदेखि? ए टाइम लाग्ला त चाहिँ अँध्यारो भइहाल्ला। भट्टी सर कति टाढा रहेछ यहाँबाट? ए नाइ त्यहाँ गएको छैन भट्टी सर। परिहाल्ला त कति बजी होला? 4 बजिसक्यो होला। त्यही त, बिस्तारै बिस्तारै हिँड्नु, पुगिहाल्नुहुन्छ। मासतिरको हाम्रो भइगयो। तर यो पानी यति फोहोर जान्छ यार, लास्टै फोहोर।
बाँसबारी खोलाको तलतिर त लास्टै फोहोर रहेछ नि दाजु।
यहाँ सफा नभइकन होला क्या सायद यो पानी, सायद
दाजु अझ यो बाँस तलतिरको त लास्टै फोहोर रहेछ, बाँसकाटी लास्टै फोहोर आउँछ।
सरसफाइ छैन, त्यही भएर पनि होला।
यो
अब जङ्गलतिरको
यहाँनिरको टनलको थाहै त्योभन्दा माथितिर परिबाट फण्या पानी त्यो
पात झर्ने भए के के झरेर फोहोर भइहाल्छ।
सब काका
अब सधैँ सफा गर्न आउन सकिन्न, त्यही भएर यहाँको पानी लास्टै फोहोर जान्छ।
पर उता चुच्ची अलि आफैको भित्रतिर छ त। एकचोटि हामी खजुर खाने होला।
तर खाना लायक चाहिँ यो एकदम राम्रो छ, यो पानी खानाको लागि एकदमै ठिक छ, बेस्ट छ यो पानी।
बाटोमा
भन्नु खजुर
लगाइ हामी खासमा चाहिँ माछा मार्ने पनि आया हौँ। माछा साछा मर्नु त परै जाओस्, केही पनि केही गर्न सकिएन। जमालो लगाउनु पुग्न सकिन्छ, ठुलो ठुलो खोला आएको, तिनजनालाई नसकिने, एक त टाइम पनि नै,
नाप नापै झुल्ले अब झुल्लो भइकन।
अब केही कामै भएन। हामी यत्तिकै आयौँ, घुम्यौँ फिर्यौँ, जे होस् आज रमाइलो भयो यतातिर। अब टाइम भयो भने अर्को दिन आउनेछौँ, नत्र आज यति हो। फेरि भेटौँला अर्को भिडियोमा।
पहिला हुनु पनि।